नमस्कार, आज कुराकानी गरौँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध रङ्गशाला नबनेर 57 करोड 90 लाख रुपियाँ लागत त्यहाँ लागिसकेको अवस्था थियो। त्यस अन्तिम दिन धुर्मुसले भिडियो सार्वजनिक गरेरै भनेको थिए, 57 करोड 90 लाख रुपियाँ मैले यसमा लगाएको छु, एक रुपियाँ पनि हिनामिना गरेको छैन भनेर त्यो छाती ठुलो बनाएर, शिर ठाडो बनाएर, अलिअलि दुःख मानेर चाहिँ धुर्मुसले सार्वजनिक गरेको भिडियो थियो। अनि जनताले र मिडिया ट्रायल गरेर धुर्मुसलाई यसरी बदनाम गर्न खोजियो, उनीलाई डिप्रेसनमै राखियो, मृत्युको मुखसम्म पुर्याएर धुर्मुसलाई राखिएको यो देश हो। हामीले चाहिँ अब यो देशमा सबैभन्दा धेरै यो देशलाई माया गर्ने, यो देश बनाउनुपर्छ, कलाकारिता धेरै भयो, मैले धेरै पैसा कमाएँ, अब यो देश बनाउँछु भनेर निक्लिएको धुर्मुसलाई हामीले चट्ट काटेर उसलाई थम्न माम्न लगाइदिइसक्यौँ। म अब धुर्मुस दाईलाई के भन्न चाहन्छु भने तपाईँलाई लागेको आरोप प्रमाणित भएन, सरकारले नै विज्ञप्ति निकाल्यो र छानबिन गर्यो, त्यसमा तपाईँ निर्दोष साबित हुनुभयो। अब कसैले पनि तपाईँलाई ठग भन्न सक्दैन, किनकि ठग भने पनि तपाईँलाई भन्ने व्यक्तिहरू खराब हुन सक्छन्, तर तपाईँ जतिको व्यक्ति ब्याक हुनु पर्यो। अब यो देश बनाउनको लागि, यो देश समृद्धि बनाउनको लागि सुतेकाहरू त अब पार्टी खोलेर अघि आइसके भनेपछि तपाईँ त यो देशको हिरो हो, तपाईँले यो देशको प्रधानमन्त्री बन्ने लायकको व्यक्ति हो भनेपछि अझै पनि तपाईँ किन सुत्ने, किन थाक्ने, कोसँग थाक्ने, लड्ने हो। तपाईँका साथमा लाखौँ युवाहरू आउनेछन्, तपाईँका साथमा करोडौँ जनता आउनेछन्, यो लेखेर राख्नुहोस्। तपाईँलाई चाहने र तपाईँको त्यो स्वच्छ भावना बुझ्नेहरू धेरै छन्, अझ नथाक्नुहोस्। अब यो जुनीमा फेरि तपाईँ जस्ता धुर्मुस थाके भने अर्को धुर्मुस कहिले यो जीवनमा यो देशले पाउँदैन भन्न चाहन्छु। धुर्मुस दाई नथाक्नुहोस्, यहाँ आरोप लाग्छन्, यहाँ अदालत जानुपर्छ, यहाँ मुद्दा लाग्छन्, तपाईँलाई गिराउनै खोज्छन्, मार्नै खोज्छन्। अब पनि भोगिसक्नुभयो, आत्तिने होइन, अब आउने हो फिल्डमा, तपाईँलाई साथ दिने लाखौँ करोडौँ र तपाईँलाई केही वर्षमा यिनी अहिले झारे फुरे पार्टी खोल्दै आउँछन् नि, यिनीभन्दा माथि पुग्नु भएन भने मेरो मुखमा थुक्दिनु होला। धुर्मुस दाई आउनुहोस्, एकचोटि फेरि उठ्नु छ। हस्त नमस्ते, जय नेपाल।